नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल असारको 10 गते यो महत्त्वपूर्ण दिन पूर्णिमाको दिन। यस दिनमा तपाईले एक काम गर्न सक्नुहुन्छ, घरको छतमा एक चीज राख्न सक्नुहुन्छ, तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। पूर्णिमाको रातमा हामीले घरको छतमा एक चीजहरू राखेर प्रयोग गर्यौँ भने जीवनमा धेरै सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण भिडियो छ, अन्त्यसम्म तपाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा पूर्णिमा भन्ने बित्तिकै तपाई हामी सबैको लागि एउटा महत्त्वपूर्ण तिथि हो। पूर्णिमा तिथि शुभ तिथिको रूपमा लिन सकिन्छ। पूर्णिमाको दिनमा हामीले गरेका कर्महरूको पनि शुभ फल प्राप्त गर्न सकिन्छ। भगवान विष्णु, भगवान त्यसैगरी शिवको पूजा गर्ने, लक्ष्मीको स्मरण गर्ने, लक्ष्मीलाई पूजा गर्ने आजको यो विशेष दिन हो। त्यसैगरी हामीले चाहिँ चन्द्रमा भन्न बित्तिकै चन्द्रदेवको विशेष गरेर पूजा गर्ने यो महत्त्वपूर्ण दिन हो। त्यसकारण आजको दिनमा हामीले चन्द्रमाको मात्रै दर्शन गर्न सक्यौँ भने जीवनमा धेरै सफलता प्राप्त गर्न सक्छौँ। व्रत बस्न सक्नेले व्रत बस्ने, नसक्नेले केही न केही एक विधिहरू गर्न सक्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण चुपचाप घरको छतमा एक चिज राख्नुहोस्, पूर्णिमाको दिन सफलता प्राप्त गर्न सक्नुहुन्छ। म सम्पूर्ण जानकारी दिन्छु, अन्त्यसम्म तपाईँले ध्यान दिएर हामीलाई सुन्नुहोला। वास्तवमा हामीले सत्यनारायण कथा लगाए बराबर फल प्राप्त गर्न सकिन्छ। हामीले तपाईँको अश्वमेघ, तपाईँको महायज्ञ ठुलो लगाए बराबर, महायज्ञ लगाए बराबर हामीले पूर्णिमाको दिनमा फल प्राप्त गर्न सक्छौँ। हामीले चाहिँ ठुला पूजाहरू लगाए बराबर फल प्राप्त गर्न सक्छौँ भने पूर्णिमाको दिनमा हामीले किन एक उपाय नगर्ने त? यो महत्त्वपूर्ण दिन हो। त्यसकारण पूर्णिमाको दिन चन्द्रमाको प्रभाव पृथ्वीमा व्यापक मात्रामा रहेको हुन्छ। चन्द्रमाले हाम्रो शरीरमा छिटो प्रभाव बनाउने गर्छ र चन्द्रमाले हाम्रो मनलाई कन्ट्रोल गरिरहेको हुन्छ। यद्यपि हाम्रो जीवनमा मन कन्ट्रोल भएन, हामीले मनलाई चाहिँ एकाग्र बनाउन सकेनौँ भने जीवनमा कहिले सफलता प्राप्त गर्न सक्छौँ? त्यसकारण यस दिनमा खुसी भएर तपाईँ व्रत बस्नुहोस्। खुसी भएर व्रत बस्न नसक्ने मान्छेहरूले केही न केही एक विधि गर्नुहोस् भन्नुको अर्थ नै त्यही हो। किनभने पूर्णिमाको दिनमा हामीले एउटा विधि र प्रक्रियाबाट हामीले चन्द्रमाको सकारात्मक किसिमको भूमिका हामीले लिन सक्यौँ भने मनलाई खुसी बनाउन सक्छौँ। मन खुसी भयो भने हाम्रो सारा जीवन खुसी रहन्छ, हाम्रो घर परिवार सबैमा सुख शान्ति समृद्धि प्राप्त रहन्छ। त्यसकारण 2078 साल तपाई असारको 10 गते बिहानको समयमा उठ्नुहोला। जब बिहान उठ्नुहुन्छ हामीले स्नान गर्ने हो। स्नान गर्दा तपाईले विशेष गरेर आजको दिनमा उनै भगवान शिव, उनै भगवान विष्णु, उनै भगवान चन्द्रदेवको स्मरण गर्दै स्नान गर्न सक्नुहुन्छ। स्नान गर्ने जलमा यहाँले शुद्ध तपाईको चाहिँ तिल राखिदिन सक्नुहुन्छ, कालो तिलहरू राखिदिन सक्नुहुन्छ, त्यसैगरी केही पञ्चामृत राखिदिन सक्नुहुन्छ अथवा दही राखिदिन सक्नुहुन्छ। यसरी नुहाउनु भयो भने गङ्गा सागरमा तपाईले स्नान गरे बराबर फल प्राप्त गर्न सक्नुहुन्छ। जब स्नान गर्नुहुन्छ तपाईले चाहिँ चोखा वस्त्रहरू लगाउनु पर्ने हुन्छ। धोइधाइ गरेर राखेका चोखा वस्त्रहरू तपाईले धारण गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँले आफ्नो घरहरू सरसफाइ गर्नुहोला, कोठाहरू सफा गर्नुहोला, घर सफा गर्नुहोला। किन हामी त सफा भयौँ, तर हाम्रो घर पनि सफा रहनु पर्यो। हामी सफा भएर हाम्रो घर पनि सफा भयो भने हाम्रो समग्र चाहिँ घर परिवारमा सुख र शान्ति रहन्छ, लक्ष्मीको कृपा रहन्छ, घरमा पनि सकारात्मक किसिमको चाहिँ भूमिका रहन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसैगरी हामीले पूजा कक्ष अवश्य सफा गर्ने, पूर्णिमाको दिनमा पूजा कक्षलाई सफा गर्ने, पूजा कक्षमा राखिएका मूर्तिहरू, त्यहाँ राखिएका भगवानका फोटाहरू सबैलाई सफा गर्ने, फुल अक्षतहरू परेको हुनसक्छ, कहीँ कतै रङहरू लागेर तपाईँको चाहिँ मूर्तिहरू तोपिएको हुनसक्छ। हरेक मूर्तिहरूलाई स्नानहरू गराइदिने, हामीले चाहिँ पूजा कक्षलाई सजित सजावट बनाउनुपर्छ। किनभने पूर्णिमाको दिन हो, विशेष दिन हो। यस दिनमा हामीले चाहिँ यति कामहरू गरिसकेपछि विभिन्न किसिमका मौसम अनुसारका फलफुलहरू, त्यसैगरी सेता फुलहरू, राता फुलहरू, विभिन्न किसिमका रङ्गी बिरङ्गी फुलहरू हामीले तयार गरेर यसमा विशेष गरेर दीप, कलश, गणेश सबै देवी देवताहरूको चाहिँ हामीले राखेका पूजाहरू गर्ने, नित्य पूजाहरू हामीले घरमा गर्ने। अनि त्यसैगरी तुलसी मठ छ भने तुलसीमा पनि यहाँले जलहरू चढाउने, तुलसीमा पनि एउटा दियो बत्तीहरू बालिदिने, यी कामहरू गर्न सक्नुहुन्छ। आज विशेष गरेर लक्ष्मी माताको कृपा प्राप्त रहने महत्त्वपूर्ण दिन हो। त्यसकारण चन्द्रमाबाट सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने दिन हो। यहाँले ओम लक्ष्मी नारायण नमः, ओम लक्ष्मी माताय नमः यस्तो मन्त्रहरू जाप्नुभयो भने पनि धेरै राम्रो हुन्छ। ओम नमः शिवाय नमः, ओम विष्णु देवताय नमः, तपाईँले यी मन्त्रहरू जाप्न सक्नुहुन्छ। विशेष गरेर आज ओम सोम सोमाय नमः यो मन्त्र 108 पटक जाप्न सक्नुहुन्छ। ओम लक्ष्मी माताय नमः यो मन्त्रहरू जाप्न सक्नुहुन्छ। यति कामहरू गर्न सक्नुहुन्छ। र यहाँले जब सन्ध्याकालीन समयमा तुलसीमा एउटा घिउको दियो बालिदिनु होला र तपाईँले सन्ध्याकालीन जब समय हुन्छ, अब चन्द्रमा आउनुहुन्छ, चन्द्रमाले आफ्नो प्रकाश दिनुहुन्छ र यदि तपाईँको आकाशमा बादल लागिरहेको छ भने पनि चन्द्रमा आउनुभयो भन्ने हिसाबले यहाँले चन्द्रमालाई अर्घ दिने हो। तपाईँले दिएको अर्घ तुलसी मठमा पर्ने गरी अर्घ दिनुहोला। तपाईँले चन्द्रमाको स्मरण गर्नुहोला। चन्द्रमाको मन्त्र यहाँले जाप गर्न सक्नुहुन्छ। ओम सोम सोमाय नमः यो मन्त्रहरू जाप गरेर तपाईँले चाहिँ चन्द्रमालाई अर्घहरू दिनुपर्छ। अर्घ दिँदा तपाईँले एउटा फलहरू राख्नुहोला, त्यसै गरी त्यसमा पञ्चामृत राख्नुहोला, दही राख्नुहोला, पुष्पहरू राख्नुहोला, शुद्ध जल राखेर यहाँले चाहिँ अर्घ दिने हो। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण यस दिनमा हामीले घरको छतमा एउटा चिज राख्न सक्छौँ। एउटा मात्र नभएर म दुई तिनवटा कुराहरू बताउँछु। घरको छतमा तपाईँले विशेष गरेर खिर बनाउनु भएको छ भने एउटा भाँडोमा खिर तपाईँले घरको छतमा राख्न सक्नुहुन्छ र माथिबाट रुमालले वस्त्र, केही वस्त्रहरूले छोपेर राखिदिनु होला। र त्यसै गरी एउटा मयुरको प्वाख पनि एउटा छुट्टै भाँडोमा तपाईँले राख्न सक्नुहुन्छ। एउटा जल राख्नुहोला तामाको भाँडोमा, त्यसमा मयुरको प्वाखहरू डुबाइदिनु होला, मयुरको प्वाखहरू राखिदिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले एउटा भाँडोमा, तामाको भाँडामा शुद्ध जल पनि राखिदिन सक्नुहुन्छ र माथिबाट कपडाले छोपिदिनु होला र कुनै पनि तपाईँको चाहिँ त्यसमा बाहिरबाट नराम्रो चिज नपर्ने ठाउँमा तपाईँले राख्नुहोला। त्यसमा रातभरि पत्ती छोडिदिनुहोस् घरको छतमा र चन्द्रमाको शीतको थोपा त्यसमा पर्छ र चन्द्रमाबाट सकारात्मक किसिमको अमृत वर्षा त्यसमा पर्छ र त्यो चिज हामीले बिहानको समयमा फेरि नित्य पूजाहरू गरेर पूजाआजा सिद्ध्याएर हामीले त्यो प्रसादको रूपमा सबैलाई दियौँ र हामीले पनि खायौँ भने राम्रो हुन्छ। त्यो खिरमा तपाईँको चन्द्रमाको अमृत वर्षा भएको खिर धेरै राम्रो हुन्छ। त्यसै गरी हामीले मयुरको प्वाखहरू राखिरहेका छौँ। मयुरको प्वाखलाई हामीले चुपचाप हामी सुत्ने कोठामा राख्न सक्छौँ, दराजमा राख्न सक्छौँ। यसले गर्दा घरमा चाहिँ धन सह रहन्छ, धन बचत रहन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी हामीले शुद्ध जल तामाको भाँडोमा राखिरहेका थियौँ। त्यो शुद्ध जल घरको हरेक कोठा कोठामा तपाईँले छर्दिन सक्नुहुन्छ, अभिषेक गरिदिन सक्नुहुन्छ। यसले गर्दा तपाईँको घरमा शुभ फल प्राप्त गर्न सकिन्छ। घरभित्र भएको नकारात्मक किसिमको प्रभावहरू छ भने शुद्ध रहन्छ। यो कामहरू तपाईँले अवश्य गर्न सक्नुहुन्छ। त्यसकारण पूर्णिमाको रातमा चुपचाप तपाईँले यो उपाय र यो विधि गर्नुभयो भने तपाईँले अवश्य पनि पूर्णिमाको दिनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। र व्रत बसेका व्यक्तिहरूले बेलुकाको समयमा यहाँले तुलसीमा पनि एउटा घिउको दियो बालिदिने, चन्द्रमालाई अर्घ दिने, नित्य पूजाहरू गर्ने, सन्ध्याबत्तीहरू घरमा बाल्ने, घरको मूल ढोकामा पनि बत्ती बाल्ने, यी काम गर्ने, राति चन्द्रमाको दर्शन गर्ने, ओम सोम सोमाय नमः यो मन्त्र तपाईँले जापहरू गर्ने, छोरी बहिनी हरेक व्यक्तिहरूलाई टीका दक्षिणा अनि आजको दिनमा खिरको प्रसादहरू दिनु राम्रो हुन्छ। यी कामहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा दियौँ। पक्कै पनि आजको जानकारी तपाईँलाई राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।